हेलो फ्रेन्ड्स, गुड मर्निङ, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल टिप्स वालेटमा। मित्रहरू, आज म तपाईलाई 5 यस्तो सर्टकट कमान्ड्सको बारेमा जानकारी दिन गइरहेको छु जसले तपाईको कामलाई निकै नै सजिलो, छिटो छरितो बनाउनेछ र तपाई कम्प्युटर नलेजमा एक स्टेप अगाडि बढ्न सक्नुहुनेछ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईले हेर्नै पर्ने हुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् ताकि हाम्रो च्यानलमा अपलोड हुने सम्पूर्ण भिडियोजहरूको बारेमा तपाईले पूर्ण जानकारी फ्रीमा पाउन सक्नुहुनेछ। त मित्रहरू, आउनुहोस् लागौं विषयवस्तुतर्फ। सबैभन्दा सुरुमा म टिप्स नम्बर 1 तर्फ लान चाहन्छु तपाईलाई। त आउनुहोस् मित्रहरू, टिप्स नम्बर 1। मित्रहरू, माउस नछोइकन के तपाईले सर्टकट की को प्रयोग गरिकन फोल्डर बनाउन सक्नुहुन्छ? यदि तपाई सक्नुहुन्न भने आउनुहोस् म तपाईलाई माउसै नछुइकन कसरी सर्टकट की को प्रयोग गरेर हामीले नयाँ फोल्डर बनाउन सक्छौं त। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने आफ्नो कम्प्युटरमा रहेको कन्ट्रोल प्लस शिफ्ट प्लस N button देख्दै हुनुहुन्छ, कम्प्युटरमा रहेको शिफ्ट प्लस कन्ट्रोल शिफ्ट अनि एन बटन। त मित्रहरू, लागौं टिप्स नम्बर 1 तर्फ। सबैभन्दा सुरुमा तपाईले आफ्नो कम्प्युटरमा रहेको शिफ्ट प्लस कन्ट्रोल अनि एन बटन जब तपाईले थिच्नुहुन्छ त्यसपछि तपाईले फोल्डर बनाउनलाई सक्षम बन्न सक्नुहुन्छ। त्यसको लागि हेरौँ, अब हामी पहिले के गर्थ्यौं त, राइट क्लिक न्यू फोल्डर अनि फोल्डरमा क्लिक गर्ने गर्थ्यौं र हाम्रो यहाँनिर फोल्डर क्रिएट हुने गर्दथ्यो, हो कि नै? तर अब तपाईले के गर्न सक्नुहुन्छ, जस्ट त्यता नगइकन के गर्नुस्, कन्ट्रोल शिफ्ट एन बटन थिच्नुस्। कन्ट्रोल शिफ्ट एन बटन थिच्ने बित्तिकै के हुन्छ, यहाँ न्यू फोल्डर भन्ने आइसक्यो। हजुर, हेर्दै हुनुहुन्छ, इन्टर गर्छु म फेरि एकचोटि control shift N new folder 5। हजुर, यसरी नै तपाईले के गर्न सक्नुहुन्छ त, फोल्डर बनाउन सक्नुहुनेछ। त अब तपाईलाई टिप्स नम्बर 2 तर्फ लान चाहन्छु। टिप्स नम्बर 2 मा रहेको छ यो फोल्डरलाई रिनेम कसरी गर्ने त। म तपाईलाई इनभ्यालिड नेम राखेर कसरी कतिपय इनभ्यालिड टेक्स्टहरू पनि छन् जुन चाहिँ तपाई अहिलेसम्म सायद युज गर्नुभएको छ कि छैन हैन, त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिन गइरहेको छु। इनभ्यालिड नेम भनेको के रहेछ भन्ने कुरो म तपाईलाई इनभ्यालिड टेक्स्ट अथवा इनभ्यालिड नेमले फोल्डरलाई रिनेम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो तपाईलाई म देखाउन गइरहेको छु। त्यो इनभ्यालिड नेमहरू मध्येमा सबैभन्दा सुरुमा तपाईको जस्तै रिनेम गर्ने बेलामा con comma aux comma com 0 देखि लिएर 0 टु com 9 सम्म, त्यसैगरी lpt 0 देखि लिएर lpt 9 सम्म, यी चार पाँचवटा जुन तपाईले देखिराख्नु भएको छ हैन, यसरी तपाईले जुन देखिराख्नु भएको छ यहाँनिर कन aux computer 0 देखि लिएर कम्प्युटर 9, त्यसपछि lpt 0 देखि लिएर lpt 9 सम्म, यी कुराहरू यी मतलब इनभ्यालिड नेमहरू हुन्, कम्प्युटरको लागि इनभ्यालिड नेमहरू हुन्। मानिलिउँ तपाईले यो नाम राखेर यदि तपाईले कुनै पनि फोल्डरको रिनेम गर्न चाहनुहुन्छ भने तपाईको रिनेम हुन सक्दैन। त आउनुहोस् हेरौँ कसरी हुँदो रहेछ त। जस्तै तपाई यहाँनिर हेर्नुहोस् है, न्यू फोल्डर, यहाँनिर न्यू फोल्डरमा मैले CON भनेर यदि मैले न्यू फोल्डरमा मैले CON भन्ने नाम राख्दाखेरि के भन्छ यसले, न्यू फोल्डर भनेर मैले यदि the specified device name is invalid, मैले के राखेको थिएँ CON। अब यसलाई म फेरि अर्को मैले के भनेको थिएँ AUX भनेर नाम राख्न चाहन्छु। हेर्नुहोस् त AUX म इन्टर गर्छु, के भन्छ AUX भनेर, हेर्नुहोस् त the specified name is invalid भनेर फेरि पनि भन्दैछ। त्यसपछि म तपाईलाई अर्कै COM0 भनेर यसको नाम लेख्न चाहन्छु। यहाँ के भन्दैछ COM0, जब मैले यसलाई नाम राख्न खोजेँ त्यसपछि यसले मलाई के भन्दैछ त, the specified device name is invalid भनेपछि यसरी आउँदो रहेछ। त साथी तपाईले थाहा पाइराख्नुहोस् यो किन हुँदैन त। यस्तो खालको नाम हामीले यी चार पाँचवटा नामहरू छन्, हुन सक्छन् अझै धेरै, तर मैले जहाँसम्म जानकारी मलाई छ म त्यो तपाईलाई बताउन खोजिरहेको छु। किन यस्तो हुन्छ होला त, हामीले किन यी अक्षरहरू राखेर यी टेक्स्टहरू राखेर चाहिँ इनभ्यालिड भन्दो रहेछ त। तपाईले यति जानकारी राखिराख्नुहोस् कि माइक्रोसफ्ट कर्पोरेसनले अपरेटिङ सिस्टम तयारी गर्ने बेलामा चाहिँ यी नामहरू जुन CON, AUX, COM 0 देखि 9 सम्म, त्यसैगरी LPT 0 देखि LPT 9 सम्म, यी जुन टेक्स्टहरू छन् नि सबै चाहिँ माइक्रोसफ्ट कर्पोरेसनले अपरेटिङ सिस्टम बनाउने बेलामा चाहिँ रिजर्भ गरिसकेको नामहरू हुन्। त्यस कारणले चाहिँ हामी यसलाई के अरे बनाउन सक्दैनौँ, यो नामको फोल्डर हामीले बनाउन सक्दैनौँ। र यदि तपाई अझै चाहनुहुन्छ भने यही नामको फोल्डर राखेर हामी यही नाम राखेर फोल्डर रिनेम गर्नै पर्छ, गर्न चाहन्छु भनेर यदि तपाईलाई उत्सुकता छ भने म तपाईलाई त्यो पनि जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले केही ट्रिक्स अपनाउनु पर्ने हुन्छ अनि त सिक्नुहुन्छ नि। त मित्र अब आउनुहोस् कसरी गर्ने भनेर। जस्तै यहाँनिर म न्यू फोल्डरलाई CON भनेर नाम त डाइरेक्ट लेख्न सक्दिनँ हैन, तर अब म तपाईको कम्प्युटरमा रहेको, हेर्नुस् है, म तपाईलाई देखाउन गइरहेको छु, कम्प्युटरमा रहेको, कम्प्युटरको किबोर्डमा रहेको अल्टर बटन जुन तपाई यहाँ देखिराख्नु भएको छ अल्टर बटन, अनि यहाँनिर अल्टर एउटा देखिराख्नु भएको छ, जुनसुकै अल्टर बटन पनि तपाईले थिच्न सक्नुहुन्छ। 255, बुझ्दै हुनुहुन्छ हजुर। अल्टर प्लस डट डट 255 तपाई थिच्नुहोस्, तपाई ठ्याक्कै गर्न सक्नुहुन्छ। अब के गर्नुहोस् त यहाँनिर अल्टर प्लस डट 255। अब हेर्नुहोस्, मैले अल्टर छोड्ने बित्तिकै के हुन्छ यहाँनिर स्पेस हुन्छ, स्पेस भइसक्यो हो कि नै। अब तपाईले यहाँनिर CON भन्ने नाम राख्न सक्नुहुन्छ अथवा AUX भनेर नाम राख्न सक्नुहुन्छ। इन्टर गर्नुहोस् त, गुड आयो। CON, AUX, COM, LTP जे पनि राख्न सक्नुहुन्छ तपाई यतिखेर। त मित्र, यसरी तपाईले नाम राख्न सक्नुभयो। अब म ट्रिक नम्बर तेस्रोमा तपाईलाई लान चाहन्छु। ट्रिक नम्बर तेस्रोमा के छ भने क्रिएटिङ इन्भिजिबल फोल्डर हैन, क्रिएटिङ इन्भिजिबल FOLDER। अब यहाँनिर तपाईले क्रिएटिङ इन्भिजिबल फोल्डर भने के हो? हाइडिङ फोल्डर भन्ने तपाईलाई थाहा छ, फोल्डर कसरी लुकाउने भनेर। तर इन्भिजिबल फोल्डर भनेको कस्तो भने चाहिँ तपाईको आँखाको अगाडि हुँदा हुँदै पनि तपाईले त्यो फोल्डरलाई देख्न सक्नुहुन्न, कसैले पनि देख्न सक्दैन, जसले क्रिएट गरेको छ उसलाई मात्रै थाहा हुन्छ, किनभने फोल्डरको नामै त हुँदैन। फोल्डरको नाम नभएपछि तपाईले थाहै पनि पाउन सक्नुहुन्न त्यो फोल्डर के हो भनेर, फोल्डर हो कि के हो भनेर। जस्ट त्यसले स्पेस लिइरहेको हुन्छ, कम्प्युटरको डेस्कटपमा होस् अथवा कम्प्युटरको अन्य लोकेसनमा होस्, तपाईले त्यहाँनिर कुनै पनि फोल्डरको नाम देख्नुहुन्न र फोल्डर पनि देख्नुहुन्न, जबकि त्यो फोल्डर इन्भिजिबल, अदृश्य भएर के हुन्छ त, इन्भिजिबल भनेको अदृश्य भएर चाहिँ बसिरहेको हुन्छ। त्यसको लागि आउनुहोस्, तपाईलाई प्र्याक्टिकली रूपमा देखाउँ मित्रहरू। त्यसको लागि मानिलिउँ म न्यू फोल्डर 4 यहाँनिर देख्दै हुनुहुन्छ तपाई, न्यू फोल्डर 4 यहाँ देखिराख्नु भएको छ, ठिक छ। अब यो न्यू फोल्डर 4 लाई म चाहिँ रिनेम गर्न चाहन्छु, बिना नाम, कुनै पनि नाम राख्न चाहन्न। यहाँनिर अहिले जुन तपाईले न्यू फोल्डर 4 देखिराख्नु भएको छ त्यसमा मैले नाम राख्न चाहन्न र जस्ट त्यसलाई म इन्भिजिबल बनाउन चाहन्छु। त आउनुहोस्, कतिको इन्ट्रेस्टिङ लागिरहेछ तपाईलाई, सुन्नुहोस् है त। अब म त्यसको लागि पनि के गर्न चाहन्छु, यसलाई रिनेममा जान्छु हैन। रिनेममा गइसकेपछि तपाईले अल्टर सेम डट 255 दिएर तपाई छोडिदिनुहोस्, यहाँ हराउँछ, इन्टर गर्नुहोस्, ठिक छ मित्रहरू। यहाँनिर हेर्नुहोस् है, तपाईलाई म फेरि अलिकति ट्रिक देखाइदिउँ। यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ फोल्डर छ अलरेडी। जब तपाई माउस ओभर गर्दै हुनुहुन्छ, जब तपाई माउस ओभर यसरी म माउस ओभर गरिरहेको छु हैन, त्यसपछि यहाँ फोल्डर छ भन्ने थाहा छ। यसरी फोल्डर ओपन पनि हुन्छ हैन, डबल क्लिक गर्नमा ओपन हुन्छ, तर यहाँ फोल्डर छ भन्ने कसैले थाहै छैन। म त आफै झुकिरहेको थिएँ यहाँनिर, फोल्डर अघि नै मैले बनाएको थिएँ, हेर्नुहोस् यहाँनिर छैन। अब यसलाई के गर्नुहोस् भने जस्ट यसलाई म डिलिट गरिदिन्छु र यसरी तपाईँले इन्भिजिबल फोल्डर कसरी बनाउनुहुन्छ भन्ने तपाईँलाई म जानकारी दिन गइरहेको छु। त्यसको कारणले गर्दा तपाईँ यहाँ जानुहोस्, यसलाई रिनेम गर्नुहोस्। रिनेम गर्न गई रिनेम पछाडि तपाईँले के गर्नुहोस्, त्यहाँनिर अल्टर डट 255 मा गर्नुहोस् क्लिक र छोडिदिनुहोस्। यहाँनिर केही नलेख्नुहोस् होइन, केही नलेखेपछि बिना नामको फोल्डर पनि बन्दो रहेछ भने तपाईँ ट्रिक्स पाइसक्नुभयो। चौथो नम्बर। अब पाँचौँ नम्बर ट्रिक्समा तपाईँ अझै हेर्नुहोस् त, यहाँनिर के गर्न सकिन्छ भने यहाँ तपाईँले यसलाई हाइड गर्नु होइन, इन्भिजिबल अथवा अदृश्य बनाउनु पर्नेछ। अब तपाईँले राइट क्लिक गर्नुहोस् यहाँनिर होइन, त्यसपछि के गर्नुहोस् त प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि त्यसपछि कस्टमाइज भन्ने अप्सनमा जानुहोस्, त्यसपछि चेन्ज आइकन भन्ने जुन पाउनुहुन्छ तपाईँ यहाँ जानुहोस् र यो कर्सरलाई बिस्तारै यता सार्नुहोस् होइन। र यहाँनिर जुन तपाईँ देखिराख्नु भएको छ यहाँ केही छ छैन नि, हो हजुर, यहाँ केही छैन भनेपछि यहाँ इन्भिजिबल फोल्डर लुकेको छ। यहाँनिर तपाईँ यहाँ क्लिक गर्नुहोस्, देख्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्, ओके एप्लाई गर्नुहोस्, ओके ओके गरिदिनुहोस्। यहाँनिर छैन। यहाँ जब यहाँ जुन फोल्डर थियो यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर इन्भिजिबल फोल्डर। यहाँ जब तपाईँ माउसलाई ओभर गर्नुहुन्छ यहाँनिर, त्यसपछि मात्र यहाँ देखिन्छ यो लाइनमा। अब त आफै विचार गर्नुहोस् न तपाईँ, यहाँनिर हेर्नुहोस् त, रिफ्रेस गर्नुहोस् त अलिकति देखिन्छ। त यो चौथो नम्बर टिप्स तपाईँले पाइसक्नु भएको छ। अब तपाईँलाई म पाँचौँ नम्बर ट्रिकको बारेमा सेयर गर्न गइरहेको छु। पाँचौँ नम्बर ट्रिकमा रहेको छ कि कम्प्युटरको फोल्डरलाई चाहिँ रिसाइकल बिनमा नलगिकन कम्प्युटरको जुनै पनि फाइल होस्, फोल्डर होस् अथवा कुनै पनि डाटालाई, सफ्टवेयरहरूलाई, एप्लिकेसन्सहरूलाई, जस्तै मैले मानिलिउँ यसलाई सर्टकट रूपमा मैले डिलिट गर्नु पर्यो भने जस्ट डिलिट बटन थिच्न जान्छु। ओके, यसले के भन्दैछ, यो फोल्डरलाई रिसाइकल बिनमा लाने हो साँच्चै भनेर सोधिरहेको छ। मैले यसलाई हटाइदिएँ एससी गरेर होइन, म लान चाहन्न, यसलाई हटाइदिन्छु यहाँनिर। तर तपाईँले यहाँनिर जस्तै डिलिट बटन नथिचिकन, ओके, डिलिट बटनको प्रयोग नगरिकन कसरी डिलिट गर्नुहुन्छ त फोल्डरलाई? जस्तै मैले यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल डी थिच्नुहोस्, कन्ट्रोल डी, CTRL plus D। अब CTRL plus D गरेर पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ कुनै पनि फोल्डरलाई। हेर्नुहोस् त यहाँनिर, यहाँ जानुहोस्, कन्ट्रोल डी गरिदिनुहोस्, बस यस, रिसाइकल बिनमा जाँदैछ यो। Are you sure want to move this folder to the recycle bin भनेर सोध्दैछ। Are you sure want to move this folder to the recycle bin भनेर भन्दैछ। यदि तपाईँ यस गर्नुहुन्छ भने रिसाइकल बिनमा जान्छ र नो गर्नुहुन्छ भने रिसाइकल बिनमा जाँदैन, यो डिलिट हुँदैन। तर म यसलाई के चाहन्छु भनेपछि रिसाइकल बिनमा नजाओस्, डाइरेक्टली यो कहाँ हाम्रो सिस्टमबाट हराएर जाओस्, रिसाइकल बिनबाट रिसाइकल पनि गर्न नमिलोस्, रिस्टोर पनि गर्न नमिलोस् भनेर यदि तपाईँले चाहनुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने हामी रिसाइकल बिन यहाँ कुनै पनि डाटाहरूलाई डिलिट गरेर हामी अनि के गर्छौँ, डिलिट गरिसकेपछि यहाँ रिसाइकल बिनमा हुन्छ र हामीले रिस्टोर गरेपछि हाम्रो जहाँबाट डिलिट गरेको हुन्थ्यो त्यहीँनिर पुग्छ। तर यहाँनिर रिसाइकल बिनमा नगइकन पर्मानेन्टली रूपमा चाहिँ डिलिट हुन्छ। हामीले त्यसको लागि एउटा ट्रिक अपनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले सिफ्ट प्लस डिलिट गर्नुपर्ने हुन्छ। के अरे अघि थियो कन्ट्रोल प्लस डी, के थियो CTRL plus D थियो। अब तपाईँले के गर्नुहुन्छ, सिफ्ट प्लस DELETE delete. यदि तपाईँले सिफ्ट प्लस डिलिट थिच्नुभयो भने के हुन्छ, तपाईँको फोल्डर, फाइल्स, डाटाज कुनै पनि एप्लिकेसन पर्मानेन्टली डिलिट हुन्छ, जुन चाहिँ रिसाइकल बिनमा जाँदै जाँदैन। यसलाई रिस्टोर पनि हामीले गर्न सक्दैनौँ। सिफ्ट प्लस डिलिट बटन थिच्नुहोस्। यहाँ के भन्दैछ, are you sure want to permanently delete this folder भनेर भनिरहेछ। के तपाईँ स्योर हुनुहुन्छ यो फोल्डरलाई पर्मानेन्टली रूपमा चाहिँ रिसाइकल बिनमा नगइकन पर्मानेन्टली रूपमा तपाईँ डिलिट गर्न चाहनुहुन्छ भनेर यसले सोधिरहेछ तपाईँलाई। यदि हो भने तपाईँले यहाँ एक ध्यानपूर्वक हेर्नुहोस्, यो जाँदैन जहाँबाट हामी रिस्टोर पनि गर्न सक्दैनौँ। त मित्र, यसरी तपाईँ यदि यस गर्नुभयो भने तपाईँको त्यो फोल्डर रिसाइकल बिनमा नगइकन डाइरेक्ट रूपमा डिलिट हुन जान्छ। बुझ्दै हुनुहुन्छ? र यो जुन हामीले अघि भर्खरै बनायौँ यो इन्भिजिबल फोल्डर, यसलाई पनि हामीले यदि सेलेक्ट गरेर सिफ्ट प्लस डी गऱ्यो भने यो पनि राम नाम सत्य हुन्छ, यो पनि फोल्डर यसलाई। मित्रहरू, यो थियो आजको भिडियो ट्रिक्सहरू जसले तपाईँलाई कम्प्युटरको सर्टकट कीको बारेमा निकै नै अगाडि बढाउन सक्छ। म यस्तै खालको कम्प्युटर रिलेटेड भिडियो टिप्सहरू सेयर गरिरहेको हुन्छु हाम्रो च्यानलमा। र यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई एक्टिभ गर्नुहोस् ताकि हाम्रो च्यानलमा आउने सम्पूर्ण भिडियोहरू तपाईँलाई नोटिफिकेसनको रूपमा मिलोस् र धेरैभन्दा धेरै कुराहरू कम्प्युटरको बारेमा थाहा पाउनुहोस्। साथ दिनुभएकोमा भिडियो हेरेर तपाईँलाई धेरै धेरै धन्यवाद र अर्को भिडियो ल्याउने बाचा गर्दै यस तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।